चीनमा रहेका नेपालीहरूको स्वास्थ्य परीक्षण गरेर मात्रै स्वदेश ल्याउने सरकारको तयारी। नेपाल फर्किनका लागि आइतबार बिहानसम्म निवेदन दिएका 180 जनाको स्वास्थ्य परीक्षण गरेर स्वदेश ल्याइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। फारम भरेका सबैको स्वास्थ्य परीक्षण गर्दा संक्रमित भेटिए चीनमै राखेर उपचार गरिने मन्त्रालयका प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठद्वारा जानकारी। चीनबाट फर्कनेहरूलाई राख्नका लागि उपयुक्त स्थानको समेत खोजी जारी। कोरोना प्रभावित क्षेत्रबाट ल्याइएका नेपालीलाई घर पठाउनु अघि 2 हप्तासम्म निगरानीमा राखेर भाइरसको संक्रमण भए नभएको पुष्टि गरिने। संघीय संसदमा रिक्त रहेको उपसभामुख निर्वाचन अझै केही समय ढिलो हुने संकेत। दलहरूले उपसभामुखको उम्मेद्वार नै तोकेनन्। मंगलबार बस्ने संसद बैठकमा पनि यो एजेन्डाले प्रवेश नपाउने। मुलुकभर रहेका पुराना पुलहरूलाई विस्थापित गर्दै नयाँ पुल निर्माणको प्रक्रिया सुरु गर्न सरकारलाई प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको निर्देशन। निर्माणाधीन पुलहरूको डिजाइनमा देखिएको समस्या समेत तत्काल समाधान गर्न सरकारलाई निर्देशन। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीमा पार्टीभित्र सहमति जुटाउन गठित नेकपाको कार्यदलले आफ्नो काम सुरु गर्यो। सिंहदरबारमा बसेको कार्यदलको बैठकद्वारा एमसीसी बारे दस्तावेजहरूको अध्ययन अनुसन्धान गर्ने निर्णय। आजको बैठकमा कामलाई कसरी अगाडि बढाउने भन्ने विषयमा सामान्य छलफल, समयमै प्रतिवेदन बुझाउने सहमति। सरकारले अघि सारेको अख्तियार सम्बन्धी विधेयकप्रति गण्डकी प्रदेशका प्रमुख अमिक शेरचनको असन्तुष्टि। संसदमा विचाराधीन विधेयक भ्रष्टाचारीलाई पक्ष पोषण गर्ने खालको भएको शेरचनको टिप्पणी। मिडिया काउन्सिल विधेयकका केही विषय आपत्तिजनक रहेको प्रदेश प्रमुख शेरचनको भनाई। सरकारले करोडौं भ्रष्टाचार गर्नेलाई कारवाही गर्ने किसिमले कानुन बनाउन नसकेको शेरचनको आरोप। सरकारले अघि सारेका जनविरोधी विधेयक नसच्याए राजाकै हालत हुने शेरचनको चेतावनी। परोपकारको आवरणमा व्यापार चलाउने संस्थाको पहिचान गरी कारवाही गर्न गृह मन्त्रालयलाई प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिको निर्देशन। नेपाल बाल संगठनलाई सङ्घीय संरचना अनुसार परिवर्तन गर्नका लागि चल अचल सम्पूर्ण सम्पत्ति महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मातहत ल्याउन निर्देशन। बालबालिकाको हित प्रवर्धनका लागि खुलेका गैर सरकारी संस्थाको काम कारबाहीमा पारदर्शिता कायम गर्न पनि निर्देशन। सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार हरेक 3 महिनामा अद्यावधिक विवरण अनिवार्य रूपमा प्रकाशन गराउने व्यवस्था मिलाउन निर्देशन। सरकारसँग जोडिएका संस्थाहरूमा अनुसन्धान र विकासका कामहरू कमजोर रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाको भनाई। नेपाल टेलिभिजन, रेडियो नेपाल, गोरखापत्र, राष्ट्रिय समाचार समिति लगायतका संस्थाहरू सरकारी नभई जनता र राज्यको सम्पत्ति भएको मन्त्री बास्कोटाको भनाई। अङ्ग्रेजी माध्यमको विश्व समाचार च्यानल एनटिभी वर्ल्ड यसै आर्थिक वर्षभित्रमा नीतिगत र व्यवस्थापकीय रूपमा सञ्चालनमा ल्याउने जानकारी। घुससहित पक्राउ परेका दोलखाका तत्कालीन प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजाल विरुद्ध अख्तियारद्वारा विशेष अदालतमा मुद्दा दायर। उनी विरुद्ध 6,52,600 रुपियाँ बिगो कायम गरी अख्तियारद्वारा 5वटा मुद्दा दर्ता। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर युवक ध्वज जेसीद्वारा पदबाट राजीनामा। संयुक्त राष्ट्रसङ्घको खाद्य एवं कृषि सङ्गठनमा जागिर खान सेवा अवधि सकिन 2 वर्ष बाँकी छँदै जीसीले दिए राजीनामा। Reliance sugar mill and chemical इन्डस्ट्रिजबाट निस्किएको दूषित पानीका कारण बाराका आधा दर्जनभन्दा बढी स्थानीय तहका बासिन्दालाई समस्या। मानव जीवनमा नै समस्या पर्ने भएपछि जिल्ला प्रशासन कार्यालयद्वारा नदीमा प्रदूषित पानी नमिसाउन निर्देशन। विद्यार्थी कम भएपछि रूपन्देहीको सैनामैना नगरपालिकाले नगरका 7वटा विद्यालय मर्ज गर्यो।
मर्जपछि खाली भएका करोडौं खर्च गरी निर्माण गरिएका भवनहरूको सदुपयोग नहुँदा अलपत्र अवस्थामा। दुई तिहाईको सरकारले जनताको मतमाथि कुठाराघात गरेको नेपाली कंग्रेसकी नेत्री पुष्पा भूषालको आरोप। सरकार भ्रष्टाचारमा डुबेको आरोप। बलियो सरकार भए पनि महँगी नियन्त्रणमा समेत पहल नगरेको नेत्री भूषालको गुनासो। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिद्वारा ललितपुर महानगरपालिकाको इजलास समितिको अनुगमन। समितिको कार्य सम्पादन, मुद्दाहरूको प्रकृति र चुनौतीका विषयमा बुझ्न अनुगमन गरिएको समिति सभापति तारादेवी भट्टद्वारा जानकारी। कैलालीको लम्कीचुवा नगरपालिका 4 बलियामा पर्ने पूर्व पश्चिम राजमार्ग आज पनि अवरुद्ध। सडक दुर्घटनामा परी स्थानीय एक युवकको ज्यान गएपछि पीडितका समर्थकद्वारा राजमार्ग ठप्प। सरकारले माघ 25 गतेदेखि नेपालका विभिन्न 13 जिल्लामा हात्तीपाइले विरुद्धको औषधि सेवन कार्यक्रम सञ्चालन गर्ने। हात्तीपाइले रोगको जोखिम रहेका 13 जिल्लाका 74,61,000 जनसङ्ख्यालाई लक्षित गरी हात्तीपाइले विरुद्धको औषधि सेवन गराइने। बाजुरा जिल्ला अस्पतालले 30 दिनभित्र खाली गर्न निर्देशन दिए पनि अतिक्रमित जग्गा खाली नभएपछि संरचनामा डोजर लगाइयो। धादिङको बेनीघाट रोराङ गाउँपालिका 4 स्थित मलेखु ताल्ती कच्ची सडक खण्डबाट अवैध लागु औषध चरेस बनाउन प्रयोग हुने 20 किलो तरल पदार्थसहित 5 जना पक्राउ। पक्राउ परेकाको साथबाट नगद 2,40,000 रुपियाँ समेत बरामद भएको प्रहरीद्वारा जानकारी। मुलुकमा पर्यटन वर्ष चलिरहे पनि पर्यटकीय स्थलको पहिचान गरी प्रचार प्रसार गर्ने काम प्रभावकारी बन्न सकेन। प्रचुर पर्यटकीय सम्भावना बोकेको मोरङको सुन्दर हरैचा स्थित हसिना सिमसार प्रचार प्रसारको अभावमा ओझेलमा। नेपाल चिकित्सक सङ्घको 28औं कार्यकारिणी समितिका लागि आज पनि मतदान जारी। सङ्घको नयाँ नेतृत्वका लागि अध्यक्षसहित 13 पदमा 30 उम्मेद्वार प्रतिस्पर्धामा। नयाँ नेतृत्वका लागि लोकतान्त्रिक समूहतर्फ डाक्टर लोचनको समूह र प्रगतिशील समूहतर्फ डाक्टर पुष्पमणिको समूह निर्वाचनमा। महासचिवमा 2 जना र सदस्यमा 2 जना चिकित्सकको स्वतन्त्र उम्मेदवारी। मतदाता संख्या 9,916। आगामी वैशाख 4 देखि 7 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा 8औं घरजग्गा मेला हुने। वैज्ञानिक, व्यवस्थित र सुरक्षित जग्गा विकास तथा सहरीकरणको उद्देश्यका साथ नेपाल घरजग्गा तथा आवास विकास सङ्घले मेलाको आयोजना गर्ने। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आजको पहिलो खेलमा जावलाखेल युवा क्लब विजयी। जावलाखेलद्वारा ब्रिगेड बोइज क्लब 1-0 गोल अन्तरले पराजित। जावलाखेलको जितमा सुजित बुढाथोकीले गरेको गोल निर्णायक। जितसँगै जावलाखेलको 10 खेलमा 4 जित, 3 बराबरी र 3 हार सहित 15 अङ्क तालिकाको 7औं स्थानमा उक्लियो। 10 खेलमा 8 अङ्क जोड्दै ब्रिगेड बोइज क्लब अङ्क तालिकाको 11औं स्थानमा। शहीद स्मारक डिभिजन लिग अन्तर्गत आजको दोस्रो खेलमा साबिक विजेता मनाङ मर्स्याङ्दी क्लबले बेहोर्यो सिजनको पहिलो हार। एन्फा कम्प्लेक्समा भएको खेलमा च्यासल युवा क्लबद्वारा मनाङ 2-0ले पराजित। च्यासलको जितमा टाइगा नाकामुरा र कप्तान सन्तोष साउखलको 1-1 गोल। तेस्रो स्थानमा रहेको मनाङको 10 खेलमा 5 जित, 4 बराबरी र 1 हार सहित 19 अङ्क। 10 खेलमा 12 अङ्क जोड्दै च्यासल अङ्क तालिकाको 9औं स्थानमा उक्लियो। जितसँगै च्यासल रेलिगेसनबाट मुक्त।